Hello everybody, this is me Anmol KC and you're watching Hit Nepal. J Hit, Te Fit.
नमस्कार, हिट नेपालमा स्वागत छ। आखिर ट्याटु देखाउँदै अभिनेत्री करिश्मा मानन्धर र अशिष्मा नकर्मीमा को बने हट? आजको हिट नेपालमा तपाईलाई हामी एक्सक्लुसिभ भिडियो देखाउँदैछौँ, त्यस कारणले गर्दा पनि आजको हिट नेपाल तपाईको लागि विशेष रहनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् तपाईलाई हामी कान्छी सुपर नाइटमा लिएर जाँदैछौँ। अभिनेत्री श्वेता खड्काले अभिनय र निर्माण गरेको चलचित्र कान्छी, जुन फागुन 4 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रको टिमले आज एउटा कार्यक्रमको आयोजना गर्यो काठमाडौँको अन्नपूर्ण होटलमा कान्छी म्युजिकल नाइट नाम दिएर। र कान्छी म्युजिकल नाइटमा को को कलाकार पुगेका थिए, के के माहौल भएको थियो, त्यसको बारेमा सम्पूर्ण जानकारी आजको हिट नेपालमा दिनेछ। सबैभन्दा पहिला हामी तपाईलाई कान्छी म्युजिकल नाइटमा पुगेकी अभिनेत्री करिश्मा मानन्धरको हट पहिरन, ट्याटु सो र करिश्मा कस्ती देखिएकी थिइन् त्यसको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् एकछिन करिश्मा मानन्धरको यो ड्रेसअप र उनको यो स्टाइललाई एकछिन हेरौँ।
सबै छेकिन्छ।
ओके दर्शकवृन्द, अब नायिका श्वेता खड्का, जो यो कार्यक्रमकी पनि मुख्य आकर्षण हुन् र अर्गनाइजर पनि हुन्। करिश्मा मानन्धरपछि श्वेता खड्काका केही दृश्य हेरौँ। करिश्मापछि श्वेताले कस्तो पहिरन लगाएकी थिइन् र उनी आफैले अर्गनाइज गरेको कार्यक्रममा कस्तो बनेर पुगेकी थिइन्, एकछिन श्वेताको यो पहिरन हेरौँ। र श्वेताले पछिल्लो समयमा अहिले जुन पहिरन लगाएकी छन् यस्ता खालका पहिरनहरू बढी रोज्ने गरेकी छन्। दर्शकवृन्द। ओके दर्शकवृन्द, अब एकछिन नायिका अशिष्मा नकर्मीलाई हेरौँ। भ्यालेन्टाइन डे नजिकै गर्दा यहाँको सेट पनि भ्यालेन्टाइन डे जस्तै बनाइएको थियो र अन्नपूर्णको 5 तारे होटेल जुन अन्नपूर्ण रहेको छ त्यहाँ कान्छी म्युजिकल नाइट आयोजना गरिएको थियो र जहाँ अशिष्मा नकर्मीले पनि आफ्नो प्रस्तुति राखेकी थिइन्। तर प्रस्तुति राख्नुभन्दा अगाडि अशिष्मा नकर्मी पनि पुगेकी थिइन् यस्तो पहिरनमा र उनी विशेष गरी आफ्नो ढाडमा खोपिएको टाटु सो गर्नको लागि बढी उत्तेजित देखिएकी थिइन्। आउनुहोस् एकछिन अशिष्मा नकर्मीको यो फुटेज हेरौँ।
आदरणीय दर्शकवृन्द, कान्छी म्युजिकल नाइट्स निकै रोमाञ्चक तरिकाले सम्पन्न भएको छ काठमाडौँको अन्नपूर्ण होटलमा, जहाँ नेपाली सिनेमा, नेपाली साङ्गीतिक क्षेत्रका एक दर्जनभन्दा बढी कलाकारले आफ्नो प्रस्तुति राखेका थिए। फागुनको 4 गतेबाट रिलिज हुने चलचित्र कान्छीलाई लिएर अभिनेत्री श्वेता खड्का निकै नै उत्साहित छन् र उनले यो कार्यक्रम आयोजना गरेकी थिइन्, जुन चाहिँ यति बेला सिन्धुपाल्चोकमा रहेको माझी बस्ती निर्माण भइरहेको छ र माझी बस्ती निर्माणको लागि सहयोगार्थ यो कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ नेपाली साङ्गीतिक क्षेत्र र नेपालको विशिष्ट व्यक्तिहरू पुगेका थिए यो कार्यक्रम हेर्नको लागि। तपाईँले पनि पक्कै पनि यो फुटेज हेर्नुभयो होला। तपाईँलाई कसको पहिरन मन पर्यो? करिश्मा मानन्धर कति हट बनेकी थिइन्, श्वेता खड्काको पहिरन, अशिष्मा नकर्मीको पहिरन, त्यस्तै गरी अर्की नायिका जीविका कार्कीको पहिरन लगायतको तपाईँको जति पनि नायिकाको पहिरन थियो त्यो पहिरन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र कान्छी फिल्म हेर्नको लागि तपाईँ कतिको प्रतीक्षारत हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हाम्रा क्यामेरा पर्सन तथा एडिटर शङ्कर गिरीको साथमा हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
विशाल।
हजुर यता यता हजुर। दिनेश सर मलाई
ओके
यता पनि है नानी।
तोरा के नारा के हम खेलले एग्रीमेंट ना करबो ना तो हमें खेलले।
Thank you. Oh my God. Thank you.
भाइ मेरो।
Sponsor Mega Motors, exclusive dealer of Maruti Suzuki and Isuzu Motors. Golden Bar, 848 Vodka, V-Series detergent powder. Supported by Runner, Knight Rider, ACC 93, Sitaram Dudh.
सबैजना सबैजना सबैजना।
Thank you.